प्रस्तावित विद्युतीय दाह संस्कार चुल्हाको अधुरो निर्माणमाथि असन्तुष्टि व्यक्त गर्दै गैर सरकारी संस्था लक्ष्य समुहले सम्बन्धित विभागलाई पत्राचार गर्ने जानकारी गराएको छ। यसरी नै सहरी क्षेत्रमा हालसम्म आधा अधुरो अवस्थामा रहेका कार्य योजनाहरूको सूची तयार पारेर समूहले जिल्ला प्रशासन लगायत उच्च अधिकारीहरूलाई झकझकाउने कार्य गर्ने बताएको छ। सहर मुन्तिरको एकमात्र हिन्दू बौद्ध शमशान घाट तथा मुक्तिधाम दाह संस्कार गृह परिसरको ऐतिहासिक व्यक्तित्वको समाधिसँगै क्षेत्रलाई आक्रमणबाट बचाउन सुरक्षा देवल निर्माण गर्नुपर्ने समूह संयोजक राजेश गुरुङले माग गरेका छन्।
लामा, दार्जिलिङ लक्ष्य सोसल अर्गनाइजेसनको एक सक्रिय सदस्य र आज हामी यो मुक्तिधाम दार्जिलिङमा स्थित हामी परिभ्रमण गर्न आएका थियौँ र उहाँको हाम्रो परिभ्रमणको समयमा हामीले देखेका कुराहरू, हामी बुनियादी कुराहरू गर्न लागिरहेका छौँ। विशेष कुरो वरिपरि हाम्रो झार जङ्गलले छोपेको रहेछ यहाँ है। अनि मानिसहरू पनि असचेत भएर हो कि सचेत भएर हो, यहाँ पनि एकदम फोहोर मैला गरेको हामीले पायौँ र हाम्रो तर्फबाट सबै जसले पनि मुक्तिधाममा आएर आफ्नो दाह संस्कार, आफ्नो परिजनको दाह संस्कार गर्छन्, कृपया उहाँहरूले पनि आफूले प्रयोग गरिसकेपछि र डस्टबिनमा राख्नुपर्ने कुरोहरू ठिक ठाउँमा राखिदिने हामी लक्ष्य समूहको तर्फबाट तपाईँहरूलाई आह्वान गर्छौँ। र हाम्रो साथी राजेशजीले भनेअनुसार हाम्रो इलेक्ट्रिक जुन विद्युतीकरणद्वारा सञ्चालित हुने यो दाह संस्कार गरिने एउटा निर्माणाधीन अवस्थामा रहेको रहेछ र धेरै समय अघि सायद भएको देखिन्छ र यसको पुनर्निर्माण हुनुपर्छ भन्ने लक्ष्य समूहको भनाइ छ। धन्यवाद।
है विशेष त नमस्कार है च्यानल हेरिरहनुभएका सबैलाई। आज हामी विशेष गरी लक्ष्य समूहको टोली है यहाँ हाम्रो मुक्तिधाम दाहगृह एउटा भ्रमणमा आएका छौँ। अनि विशेष गरी यहाँ आउनुको औचित्य चाहिँ हामी अब यहाँनिर जस्तै तपाईँको अब के छ भन्दाखेरि अब जन्मेपछि मानिसको मृत्यु हुन्छ, तपाईँको मृत्यु भएपछि सहरको एउटा दाह संस्कार गर्ने ठाउँ अब यहाँ दार्जिलिङमा यो मात्रै छ। अनि त्यसले यहाँको अवस्था के छ कसो छ भन्ने एउटा परिभ्रमणमा पनि हामी एउटा लक्ष्य टोली आएका हौँ। किनभने मानिसलाई तपाईँको एउटा जन्मिन्छ भनेर चाहिँ मानिसलाई थाहा हुन्छ तपाईँको, तर मृत्यु हुन्छ भनेर चाहिँ कसैले त्यो मृत्युको आभास चाहिँ गरेको हुँदैन। तर मृत्यु पश्चात चाहिँ मानिसलाई चाहिँ अब हाम्रो एउटा हिन्दू एउटा धर्म अनुसार चाहिँ यही बाटो ल्याइन्छ तपाईँको। र हामी तपाईँको बाँचुन्जेल त मोह माया होइन, ईर्ष्या लोभ लालच है घमण्ड इत्यादिमै बाँचिरहेका हुन्छौँ। तर हामी कुन पल कुन घडी कुन सेकेन्डमा हाम्रो मृत्यु हुन्छ भन्ने जानकारी चाहिँ हामीलाई हुँदैन। तर हाम्रो एउटा प्राणविहीन शरीरलाई चाहिँ ल्याएर एउटा दाह संस्कार गर्ने एउटा ठाउँ हो र उक्त ठाउँ चाहिँ आज कुन अवस्थामा छ के छ भन्ने मुख्य जानकारी चाहिँ अहिले हामीलाई तपाईँको स्थलगत भ्रमण पुगेर जनाउनेछौँ।
पानी छोड्यो है। च्यानल हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दलाई हामी लक्ष्य समूहकोबाट तपाईँहरूलाई नमस्कार। आज हामी लक्ष्य समूह आज हामी यहाँ शमशान घाटमा भ्रमणको लागि आएका छौँ। कारण हामीले धेरै अघिदेखि नै सुनिरहेका छौँ कि यहाँ लास जलाउने एउटा इलेक्ट्रिकको बनिँदैछ भनेर, तर अब त्यो चाहिँ कुन प्रकारले कस्तो अवस्थामा छ भनेर आज हामी यहाँ परिभ्रमणमा आएका छौँ। तर मैले यहाँ आउँदाखेरि चाहिँ देखेँ कि यहाँ लास जलाउनु आउँदाखेरि जसले पनि आउँछ उनीहरूले त्यो प्याकेट फुडहरू, त्यो पानीको बोतलहरू पनि यहाँनिर हामीले फ्याँकिरहेका देख्यौँ। तर हामी यहाँबाट यही रिक्वेस्ट गर्न चाहन्छौँ कि जो पनि आउँछ है उनीहरूले चाहिँ जो खाएर चाहिँ उनीहरूले एक ठाउँमा राखेर त्यसलाई जलाउने गरिदिनुहोस्, किनभने यो हाम्रै सम्पत्ति हो, हामीले नै सम्हालेर राख्नुपर्छ। किनभने यो लास जलाउनेको जुन चाहिँ अब यो प्रोजेक्ट छ यो चाहिँ हामीले अघिदेखि नै सुनिरहेका थियौँ। तर अब आउने जुन चाहिँ हाम्रो सरकार छ, म्युनिसिपालिटी छ, उनीहरूमाथि हामीले धेरै आशा गरेका छौँ। यति भन्दै मेरो यो वक्तव्य यही समाप्त गर्दछु।
त्यो खालको एउटा निर्माण भयो, इलेक्ट्रिक एउटा विद्युतद्वारा एउटा सञ्चालित जुन प्रकारको एउटा इलेक्ट्रोनिक एउटा यो घाट एउटा तयार भयो भनेदेखिलाई यहाँ ग्लोबल वार्मिङ अब रुखपातहरू पनि धेरै तपाईँको सकेर गयो, यसमा पनि एउटा पल्युसन पनि कम्ती भएर जान्छ नम्बर वान। नम्बर टू चाहिँ अब एउटा अहिलेको तपाईँको उसमा है तपाईँको एउटा साधारण मान्छे छ नि त तपाईँको, म गरिब दुखी भन्ने शब्द कहिले पनि लाउँदिनँ, साधारण हामी स्वयं साधारण, म स्वयं साधारण। अब केही भएर मऱ्यो भने तपाईँको 5-6 हजारको दाउरा किन्नुपर्छ हेर्नुहोस् है, है तपाईँको। अब दाउरा रुखपातहरू पनि धेरै सकिसक्यो, मान्छे मऱ्यो भने पहिला यहाँ दाउराको बन्दोबस्त गर्नुपर्छ, त्यो पनि पैसा दिएर पनि दाउरा भनेको बेलामा पाइँदैन। अब त्यो अवस्थामा यो जुन प्रकारको एउटा इलेक्ट्रिकले बनिने एउटा घाट चाहिँ तपाईँको तयारी भइदिएको भए चाहिँ तपाईँको एउटा राम्रो हुन्थ्यो जस्तो चाहिँ हामी लक्ष्य संस्थालाई लाग्छ। किनभने धेरैवटा तपाईँको प्रोजेक्टहरू दार्जिलिङमा बन्यो, तपाईँको खै दिमाग नपुगेर हो कि है, तपाईँको एउटा बुद्धि नभएर हो कि एउटा भिजनलेस भएर हो कि, यस्तो अवस्थामा थुप्रै थुप्रै कार्यक्रम हो कामहरू चाहिँ यसरी रोकिएर गएको छ। ती मुनि एउटा बायोग्यासको प्रोजेक्ट पनि तपाईँहरूले अघि खिच्दाखेरि देख्नुभयो है। यस्तो त थुप्रै छ नि त। अब तपाईँको यो चाहिँ के भएको भन्दाखेरि यो त तपाईँको एउटा प्रत्येक यहाँनिर कसै अब दार्जिलिङ एउटा प्रोजेक्ट भन्ने कुरा कसैको पेवा होइन नि त यो तपाईँको। यसमा सबै हामी यहाँ बस्ने रैथानेको तपाईँको एउटा हक अधिकार र हाम्रो पैसा छ यहाँनिर तपाईँको। अनि कुनै पनि कार्य गर्नुभन्दा अगाडि चाहिँ तपाईँको त्यसलाई एउटा भिजन अनुरूप एउटा तयार गरिनुपर्ने हो। अब यसरी हेर्नुहोस् त, त्यो तयार भएको कुराहरू त्यहाँको जीर्ण अवस्थामा पुगिसकेको छ। अनि हामी एउटा लक्ष्य समूहको तर्फबाट चाहिँ यही एउटा विभागलाई है, माथि चौकीमा बस्ने ठुला बडालाई चाहिँ यही भन्न चाहन्छौँ है, यो कुराहरू हेरिदिनुहोस्। एउटा विद्युतीकरणद्वारा एउटा सञ्चालित हुने बर्निङ घाट पनि एउटा बन्यो भनेदेखिलाई अब दार्जिलिङ एउटा साधारण मानिसको लागि चाहिँ अब धेरै एउटा है सुविधा हुन जान्छ। साथै अब यो ठाउँको चारैतिरबाट एउटा अतिक्रमण भइसकेको छ तपाईँको। यसमा पनि तपाईँहरूले एउटा विचार गरेर तपाईँको यसको एउटा बारबेर होस् समयमा, नभए त भोलिको दिनमा त यहीँ छेउछाउमै आइपुग्ने रहेछ त तपाईँको अन्त है तपाईँको। अब यो त बाँच्दै हामीले सोच्नुपर्ने कुराहरू हो नि त तपाईँको। अब त्यो चाहिँ अब हामी एउटा लक्ष्य समूह चाहिँ आज एउटा स्थलगत भ्रमणमा आएर यो ठाउँको अब दुर्दशा चाहिँ हामीलाई एउटा पोखिरहेको छौँ। अब सम्बन्धित निकाय, सम्बन्धित विभाग है, जसको एउटा तपाईँको अधिकारभित्र यो ठाउँहरू पर्छ, जसले चाहिँ यहाँनिर कामहरू गर्नु सक्छ, ती चौकीमा बस्ने एउटा ठुला बडाले चाहिँ यसलाई हेरेर भविष्यमा यसको संरक्षण पनि होस्, एउटा यो ऐतिहासिक यो तपाईँको घाटको एउटा संरक्षण पनि होस् भन्ने चाहिँ हामी एउटा सम्पूर्ण दार्जिलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ भनाइ छ आजको चाहिँ भन्दै तपाईँहरूलाई धन्यवाद।
सुन्नुहोस् न, तपाईँले भनी।
विशेष त म राजेश गुरुङ लक्ष्य समूहबाट है। आज हामी एउटा यहाँ जुन चाहिँ एउटा दाह गृह ठाउँमा है यहाँ स्थलमा आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखिलाई तपाईँहरूले यहाँनिर देखिहाल्नुभयो जुन चाहिँ हाम्रो एउटा बर्निङ घाट छ तपाईँको है, यहाँनिर एउटा दाउराले जलाइने छ। अनि अर्कोपट्टि चाहिँ धेरै वर्ष अघि जुन चाहिँ एउटा इलेक्ट्रिकद्वारा सञ्चालित होइन क्रिमेसन सर्फेस भनेर भनिन्छ है, त्यसको एउटा निर्माण हुँदाहुँदै त्यो कार्यहरू पनि ठप्प भएर गयो है। त्यो विषयमा पनि हामी यहाँ आएका र पहिलो विषयमा तपाईँहरूलाई एउटा अवगत गराउनु पर्दा चाहिँ विशेष गरी चाहिँ अब हामी एउटा सहर छेउमा बस्ने यहाँनिर वरिपरि बस्नेको एउटा अब दाह संस्कार गर्ने ठाउँ यो एउटा मात्रै छ अब हामी हिन्दूहरूको है। यो एउटा ऐतिहासिक एउटा यो दाह संस्कार गृह एउटा शमशान घाट शमशान भट्टी पनि हो। तर आज यहाँ हामीले देख्दाखेरि चारैतिर मैला है तपाईँको यसको एउटा अब अतिक्रमण पनि हुँदै हुँदै छेउछाउसम्म आइसकेको छ तपाईँको है। अनि यसमा पनि अब हामीलाई दुःख लाग्छ किनभने यो विषयहरूमा पनि अब विभागले हेर्नु पर्यो। यो ठाउँको त एउटा अलिकति संरक्षण है एउटा बारबेर बाउन्ड्री हुनुपर्ने हो, त्यो छैन। किनभने यो म्युनिसिपालिटी जब 1850तिर एउटा दार्जिलिङमा एउटा इस्ट्याब्लिस भयो दार्जिलिङ म्युनिसिपालिटी, तबदेखिकै सायद यो बर्निङ घाट पनि एउटा हाम्रो यो दाह संस्कार गृह यो पनि सुरु भएको होला। अनि यहाँनिर जुन चाहिँ समाधिहरू हेर्नुभयो भनेदेखिलाई एउटा अब महान हस्तीहरूको समाधिहरू छ यो ठाउँमा तपाईँको एउटा लावारिसदेखि लिएर एउटा हाम्रो मान्छेको महान एउटा हस्तीहरूको एउटा समाधि छ। अब उदाहरणको रूपमा हामीले भन्नुपर्दाखेरि चाहिँ जस्तै अब त्यहाँ पण्डित राहुल सांकृत्यायनको पनि यहाँ रहेछ, सिस्टर निवेदिता भयो है तपाईँको, स्वामी प्रभुनानन्द, अब यस्तो थुप्रै हस्तीहरू यहाँनिर एउटा अब एउटा कथा पनि छ यो एउटा दाहगृहमा कुन चाहिँ भने एउटा महाराज एउटा भवल महाराजको एउटा कथै छ यहाँनिर ल्याएर एउटा बिउजेको, उहाँले विष पिउनु भएको थियो के भएर भन्ने त्यो कथाहरू छ। यो त हाम्रो निम्ति एउटा ऐतिहासिक एउटा ठाउँ हो नि त तपाईँको। तर यो ठाउँको आज हामी चाहिँ के छ भन्दाखेरि मैले अघि पनि भनेँ तपाईँहरूलाई, हामी चाहिँ तपाईँको कमाउँ रमाउँ है तपाईँको आरिस ईर्ष्या है तपाईँको घमण्ड लोभ लालचमा बाँचिरहेको हुन्छौँ हेर्नुहोस् है। तर यो जुन चाहिँ प्राणविहीन शरीर छ हाम्रो तपाईँको लास्टमा त तपाईँको हाम्रो यहीँ ल्याउनु पऱ्यो नि त, खोस्टे शरीर त यहाँ ल्याएर दाह संस्कार गर्नु पऱ्यो। त्यो ठाउँ पनि त हाम्रो निम्ति एउटा स्वच्छ हुनुपर्ने हो है। तपाईँको मृत्युको आवश्यक क्या, मर्छु चाहिँ कसैले पनि भन्दैन, तर हामीले मृत्युलाई स्वीकार्नुपर्छ। तर हामी मर्छै मर्छौँ एक दिन, तर हामी ईश्वरलाई यही प्रार्थना गर्छौँ अकाल मृत्यु चाहिँ कसैको नहोस्, एउटा समय पुगेर सबै मरिन्छ, त्यहाँबाट यहाँ ल्याइन्छ। र रह्यो कुरा जुन प्रकारको हाम्रो जुन चाहिँ इलेक्ट्रिक यो जुन चाहिँ सञ्चालितद्वारा एउटा निर्माण गरिने जुन प्रकारको एउटा हाम्रो यो बर्निङ घाट एउटा निर्माण हुन्छ भन्ने थियो र आधा काम भएर तपाईँको त्यो रोकियो। तर यहाँ के छ भन्दा अहिले हामीले ग्लोबल वार्मिङलाई पनि ध्यानमा राख्दै है तपाईँको एउटा अब यसमा एउटा छिटो काम हुन्छ तपाईँको। अब रोगहरू जस्तै अहिले कोरोनाहरू अनदेखा त धेरै कुरामा भइसकेको छ तपाईँको, देखेर पनि अनदेखा भन्छ तपाईँको। हेर्नुहोस् है, हामी जस्तो साधारण मान्छेले तपाईँको देख्दैछौँ भनेदेखि विभागले त देखिरहेकै हुन्छ। र आगामी आउने दिनमा हामीले अब पत्राचारहरू पनि गर्नेछौँ, कहाँ के गर्नुपर्नेछ पत्राचारहरू पनि अवश्य गर्नेछौँ। अब साह्रै अनदेखा भयो भनेदेखिलाई होइन भनेदेखिलाई उहाँहरूले अब कार्यहरूलाई उहाँहरूको अगाडि बढाउनु भयो भनेदेखिलाई हामी अवाकै धन्यवाद पनि दिन्छौँ। दिनमा अब लक्ष्यले यस्तो थुप्रै अब एउटा सहर बिच वरिपरि थुप्रै जग्गाहरू चिन्हित गरिसकेको छ हाम्रो एउटा लक्ष्य समूहको मेम्बरहरूले। त्यसको एउटा अब डेटाहरू हामीसँग छ तपाईँको। अब हामी समय पायो भने अवश्य नै त्यसको पनि चिन्हित गरेर एउटा अब हाम्रो भनाइहरू राख्नेछौँ अनि पत्राचारहरू पनि अवश्य नै हामी गर्नेछौँ।
Good Shepherd. Saviors do regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813.
We have glass films at 7 Concepts located at Parnami Mandir Road near ASG Eye Hospital. We fix this glass film on the doors panel, window panels, your partitions, your shower cubicles. Toughened glass पर कभी डिजाइन नहीं होती है, तो हमारे पास ऑप्शंस रहते हैं सिर्फ ग्लास फिल्म लगाने के। ग्लास फिल्म लगाने के बाद जनरल फ्लोट ग्लास पर क्रैक्स आते भी है तो शैटर नहीं करता ग्लास। इवन ग्लास फिल्म लगाने से एक और फायदा होता है कि आपको इंसुलेसन मिलता है। इसमें फ्लावर डेकोरेसन वाली फिल्म भी आती है। Your photographs can also be printed. We have opaque films also, we have decorative films also, and we have this type of transparent films also.